नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत family and relatives names in जापानिजको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामीले हजुरहरूलाई अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले जापानिज ल्याङ्ग्वेजमा चाहिँ कसरी ग्रिटिङ्स गरिन्छ अथवा अभिवादन गरिन्छ त्यसका शब्दहरूको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। जापानिजमा चाहिँ परिवार र आफन्तलाई चाहिँ के भनिन्छ त्यसको बारेमा चाहिँ बुझ्नेछौँ। अब इन्फर्मल वे र फर्मल वे है, यहाँ चाहिँ दुईवटा तरिका हुन्छ है। जस्तै इन्फर्मल वे भनेको चाहिँ आफ्नो परिवारले सम्बोधन गर्दा अनि फर्मल वे भनेको चाहिँ अरूको परिवारले सम्बोधन गर्दा के। जस्तै हामीले नेपालीमा हेर्ने हो भने चाहिँ अब बाबा भनेपछि भइहाल्यो, तर जापानिजमा चाहिँ दुईवटा तरिका हुन्छ के। आफ्नो बाबालाई चाहिँ यहाँनिर चाहिँ चिची भनिन्छ अनि अरूको बुबालाई चाहिँ यहाँनिर के भनिन्छ भने चाहिँ ओतौसान भनिन्छ कि। किन यस्तो हुन्छ भने चाहिँ जापानिजमा चाहिँ अरूको परिवारले सम्बोधन गर्दा अथवा अरूको परिवारले बोलाउँदा चाहिँ अलिकति बढी रेस्पेक्ट दिने भएको कारणले चाहिँ यहाँनिर चाहिँ यस्तो गरिन्छ है। क्लियर हुनु भइसक्यो नि, यहाँ अलिकति रेस्पेक्ट बढी दिइन्छ, त्यसैले चाहिँ अरूको परिवारले बोलाउँदा छुट्टै सम्बोधन गर्नुपर्छ र आफ्नो परिवारले बोलाउँदा छुट्टै सम्बोधन गर्नुपर्छ। क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी नम्बर वानमा हेरिहालौँ। नम्बर वानमा रहेको छ खाजोकु है। अब आफ्नो परिवारले बोलाउँदा चाहिँ खाजोकु भन्नु पर्यो अनि अरूको परिवारले बोलाउँदा चाहिँ गोखाजोकु है। गोखाजोकु भने चाहिँ अरूको परिवारले बोलाउँदा अथवा सम्बोधन गर्दा। क्लियर हुनु भइसक्यो नि। अनि 2 नम्बरमा रहेको छ रेउसिन भनेको चाहिँ आफ्नो अभिभावकले सम्बोधन गर्दा रेउसिन भन्नु पर्यो अनि अरूको अभिभावकले सम्बोधन गर्दा चाहिँ गोरेउसिन भन्नु पर्यो है। क्लियर हुनु भइसक्यो। अनि 3 नम्बरमा रहेको छ सोफु है। अब आफ्नो हजुरबुबाले सम्बोधन गर्दा अथवा बोलाउँदा चाहिँ सोफु भन्नु पर्यो अनि अरूको हजुरबुबाले सम्बोधन गर्दा अथवा बोलाउँदा चाहिँ ओजी सान भन्नु पर्यो। अरूको हजुरबुबाले बोलाउँदा के भन्नुपर्ने रहेछ? ओजी इसान है। क्लियर हुनु भइसक्यो नि। 4 नम्बरमा रहेको छ सोबा है। अब आफ्नो हजुरआमालाई सम्बोधन गर्दा सोबा भन्नु पर्यो। अनि त्यसै गरी रहेको छ ओबा आसान है। अरूको हजुरआमालाई सम्बोधन गर्दा चाहिँ ओबा आसान भन्नु पर्यो। अनि 5मा रहेको छ चिची है। अब आफ्नो बाबालाई बोलाउँदा चाहिँ चिची भन्नु पर्यो अनि अरूको बाबालाई बोलाउँदा चाहिँ के भन्नुपर्ने रहेछ? ओतौसान भन्नुपर्ने रहेछ है। अब यो किन भन्नुपर्छ भन्ने कुरा त हामीले माथि छलफल गरिसक्यौँ। अनि त्यसै गरी 6मा रहेको छ हाहा है। आफ्नो मम्मीलाई बोलाउँदा चाहिँ हाहा भन्नु पर्यो अनि अरूको मम्मीलाई बोलाउँदा चाहिँ के भन्नु पर्यो? ओखा आसान भन्नु पर्यो। अरूको मम्मीलाई बोलाउँदा के भन्नु पर्यो? ओखा आसान भन्नु पर्यो। अनि त्यसै गरी 7 नम्बरमा रहेको छ ओजी है। अब अङ्कल अथवा मामाले सम्बोधन गर्दा आफ्नो अङ्कल अथवा मामाले सम्बोधन गर्दा चाहिँ ओजी भन्नु पर्यो अनि अरूको अङ्कल अथवा मामाले सम्बोधन गर्दा चाहिँ ओजी सान भन्नु पर्यो है। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ ओबा है। अब आफ्नो अन्टी अथवा माइजूले बोलाउँदा चाहिँ ओबा भन्नु पर्यो अनि अरूको अन्टी अथवा माइजूले बोलाउँदा चाहिँ के भन्नुपर्ने रहेछ? ओबा सान भन्नुपर्ने रहेछ। ओबा सान भन्नुपर्ने रहेछ। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ फु उ फु है। अब हस्बेन्ड एन्ड वाइफ श्रीमान श्रीमतीले बोलाउँदा आफ्नो श्रीमान श्रीमतीले बोलाउँदा अथवा सम्बोधन गर्दा चाहिँ फु उ फु भन्नु पर्यो अनि अरूको श्रीमान श्रीमतीलाई सम्बोधन गर्दा चाहिँ गो फु उ फु भन्नु पर्यो। के भन्नु पर्यो रे? गो फु उ फु है। क्लियर हुनु भइसक्यो नि। अनि 10 नम्बरमा रहेको छ स्युजिन अथवा ओत्तो है। अब आफ्नो श्रीमान अथवा हस्बेन्डले बोलाउनु पर्यो भने चाहिँ स्युजिन अथवा ओत्तो भन्नु पर्यो अनि अरूको श्रीमान अथवा हस्बेन्डले बोलाउनु पर्यो भने चाहिँ गो स्युजिन भन्नु पर्यो। के भन्नु पर्यो? गो स्युजिन भन्नु पर्यो है। अनि 11 नम्बरमा रहेको छ खानाइ अथवा चुमा है। अब आफ्नो श्रीमतीले सम्बोधन गर्नु पर्यो अथवा बोलाउनु पर्यो भने चाहिँ खानाइ अथवा चुमा भन्नु पर्यो। यहाँनिर चाहिँ चुमा हो है। अनि त्यसै गरी अरूको श्रीमतीले चाहिँ बोलाउनु पर्यो अथवा सम्बोधन गर्नु पर्यो भने चाहिँ ओकुसान भन्नु पर्यो। के भन्नु पर्यो अरे? ओकुसान भन्नु पर्यो है। तपाईँहरूले मसँग रिपिट गर्नु होला, तपाईँको प्रोनाउन्सिएसन पनि एकदमै धेरै राम्रो हुनेछ। आनी, अब आफूभन्दा ठुलो आफ्नै दाइले बोलाउनु पर्यो भने चाहिँ त्यति बेला आनी भन्नु पर्यो, इल्डर ब्रदरले बोलाउँदा। अब त्यसै गरी ओनी इसान है। अब आफूभन्दा ठुलो दाइ तर अरूको दाइले बोलाउँदा चाहिँ हामीले चाहिँ के भन्नु पर्यो? ओनी इसान भन्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अनि 13 नम्बरमा रहेको छ आने है। अब आफ्नै दिदी तर आफूभन्दा ठुलो दिदीले चाहिँ हामीले आने भनेर सम्बोधन गर्नु पर्यो, तर आफूभन्दा ठुलो दिदी तर अरूको दिदीले बोलाउँदा चाहिँ हामीले के भन्नु पर्यो? ओने एसान भन्नु पर्यो। के भन्नु पर्यो? ओने एसान भन्नु पर्यो। क्लियर हुनु भइसक्यो। अनि 14 नम्बरमा रहेको छ ओतो उतो है। अब आफूभन्दा सानो आफ्नै भाइले चाहिँ हामीले ओतो उतो भन्न पर्यो। अनि त्यसै गरी आफूभन्दा सानो तर अरूको भाइले चाहिँ हामीले के भन्नु पर्यो? ओतो उतो सान भन्नु पर्यो। यहाँनिर चाहिँ ओतो उतो सान छुटेको रहेछ, सान चाहिँ तपाईँले यहाँ लेख्नु होला है। अब आफूभन्दा सानो भाइ तर अरूको भाइले चाहिँ हामीले के भन्छौँ? ओतो उतो सान भन्छौँ है।
अनि त्यसै गरी 15 नम्बरमा रहेको छ इमो उतो है। अब आफूभन्दा सानो बहिनीले, आफ्नै बहिनी तर आफूभन्दा सानो बहिनीले चाहिँ हामीले इमो उतो भन्छौँ। अनि आफूभन्दा सानो बहिनी तर अरूको बहिनीले चाहिँ हामीले के भन्न सक्छौँ? इमो उतो सान भन्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि अब 16 नम्बरमा रहेको छ केउ दाई है। अब आफ्नै दाईहरूले चाहिँ हामीले केउ दाई भनेर सम्बोधन गर्नु पर्यो। अनि अरूको दाईहरूले चाहिँ हामीले गोक्यौ दाई भन्नु पर्यो। के भन्नु पर्यो? गोक्यौ दाई भन्नु पर्यो है। क्लियर हुनु भइसक्यो नि। अनि 17 नम्बरमा रहेको छ मुसुको है। अब आफ्नै छोरोले बोलाउँदा चाहिँ मुसुको भन्नु पर्यो। अनि अरूको छोराहरूले बोलाउँदा अथवा छोरोले बोलाउँदा चाहिँ के भन्नु पर्यो? मुसुको सान भन्नु पर्यो। के भन्नु पर्यो रे? मुसुको सान भन्नु पर्यो है। अनि 18 नम्बरमा रहेको छ मुसुमे है। अब आफ्नै छोरीले बोलाउँदा चाहिँ मुसुमे भन्नु पर्यो। अरूको छोरीले बोलाउँदा चाहिँ के भन्नु पर्यो? मुसुमे सान भन्नु पर्यो। के भन्नु पर्यो रे? मुसुमे सान भन्नु पर्यो है। अब अन्तिममा अथवा 19 नम्बरमा रहेको छ कोदोमो है। अब आफ्नै बच्चाहरूले सम्बोधन गर्दा चाहिँ कोदोमो भन्नु पर्यो। अनि अरूको बच्चाहरूले सम्बोधन गर्दा चाहिँ ओक्को सान भन्नु पर्यो। के भन्नु पर्यो रे? ओक्को सान भन्नु पर्यो है। क्लियर हुनु भइसक्यो नि। जापानिजमा चाहिँ हामीले यसरी चाहिँ दुईवटा वेमा चाहिँ सम्बोधन गर्न सक्छौँ। आफ्नो परिवारले के भनिने रहेछ, अरूको परिवारले के भनिने रहेछ, त्यो कुराहरू तपाईँ क्लियर हुनु भइसक्यो। सो तपाईँहरूले आजको यस भिडियो मन पर्यो भने चाहिँ च्यानलले लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।